यसपटक बाघले कसरी गर्जिँदैछ?
एकदमै राम्रो भइरहेछ। जे होस् प्र्याक्टिस पनि अब अस्तिदेखि नै हामीले स्टार्ट गरिसकेका थियौँ।
ओभरअल बाघलाई कोसँग डर लाग्छ? ठ्याक्कै नेपाली क्रिकेटका बाघलाई ह्यान्डसेक गर्न सकिन्छ? Handshake, handshake. Nepali cricket इतिहासमा पहिलो पटक रोबोट डगको प्रयोग हुँदैछ। केही आवाजहरू? दर्शकबिन, हामीले संवाद गरेका छौँ दिपेन्द्र सिंह ऐरी, नेपाली क्रिकेटका बाघ, टाइगर जे जे भने पनि।
क्रिसलिन आइराख्नु भएको छ, धेरै लिगहरू खेलिसक्नुभयो उहाँले, एकदमै राम्रो ब्याट्सम्यान हुनुहुन्छ, एकदमै एक्साइटेड छु।
टिमहरू भिड्नेछन्, 8वटा टिममा प्रतिस्पर्धा हुनेछ र अन्तिममा जो उत्कृष्ट हुनेछ उसले बोक्नेछ यो NPL trophy.
अझै पनि त्यस्तै गरी नै सपोर्ट गर्नुहोला, ग्राउन्डमा आएर सपोर्ट गर्नुहोला।
This is for the first time in Nepal cricket history. दर्शकबिन, हामीले हेर्न सक्छौँ नेपाली सेलिब्रिटीहरू पनि चङ्खे डग एनपिएल डगसँग फोटो सेसन गरिराख्नु भएको छ उहाँहरूले। ठिक छ यो क्वेसन है।
यस्तो देख्न पायौँ हामीले, अब नेक्स्ट इयर फेरि अझै अरू केही देख्न पाइन्छ होला।
स्पिन बलिङ गर्दैछन् यतिखेर र बलिङ भइसकेको छ र बोल्ड हुनबाट चुकेकी छन् प्रशंसा। ल हेरौँ अब अर्को बल के गर्छन् त उनले।
हामीले आइपिएलमा यस्ता खालको टेक्नोलोजी हेर्थ्यौँ, खुसी लाग्थ्यो, ओहो यस्तो पो टेक्नोलोजी हुनुपर्छ भन्ने हुन्थ्यो। तर यसपटक हामीलाई यो चङ्खेले आफ्नो क्यामेराका लेन्सेसहरूबाट फरक फरक एङ्गल देखाउनेछ। खास गरेर रातिको समय जब गेमहरू हुन्छन्, फ्यान बेसमा केही त्यस्तो क्लासहरू हुने हो कि भन्ने त्यो खेलाडीलाई त्यस्तो चिन्ता पनि हुन्छ।
योभन्दा अगाडि चाहिँ अब एकदमै त्यो दुइटै टिमको अब हुन्छ नि दर्शकहरूले फाइट पनि गर्नुभयो, तर त्यस्तो नगरिदिनु होला।
काला पत्थर जडित ट्रफी, यो ट्रफी मात्र होइन, नेपालीको शान हो र नेपाली क्रिकेट इतिहासको एउटा यस्तो इतिहास हो जसलाई हामीले चाहेर पनि बिर्सिन सक्दैनौँ। र जिमी निसमको फेरि कमब्याकलाई लिएर तपाईँले कसरी फिल गर्दै हुनुहुन्छ?
एकदमै राम्रो। अब उहाँ जस्तो प्लेयर हामीले नेपालमा आएर खेलिराख्नु भएको छ,
ओभरअल बाघलाई कोसँग डर लाग्छ? ठ्याक्कै नेपाली क्रिकेटका बाघलाई यदि कसैसँग डर मान्नुहुन्छ भने तपाईँ कोसँग मान्नुहुन्छ?
त्यस्तो डर चाहिँ मानिन्न, किनभने गल्ती काम चाहिँ गरिन्न।
एउटा अत्याधुनिक टेक्नोलोजी के आएको छ भन्दा यो डग।
Robot dog.
तपाईँले ब्याटिङ गरिरहँदा कोही बलर आयो भने तपाईँको मुटुको पेस अलिकति बढ्ने को छ? त्यस्तो केही छ नाम? डग आफैमा निकै वफादार जनावर पनि मानिन्छ। यसपटक एनपिएलको वफादार क्यामेरा स्पोर्ट चाहिँ ओमोडाको यो एआई डग चङ्खे हुनेछ।
सञ्चारकर्मी वर्षा बस्नेतसँग दिपेन्द्र सिंह ऐरी क्रिकेट खेलिरहेको अवस्थामा हामीले देख्न सक्छौँ यतिखेर। र अब यतिखेर हाम्रो अर्को नायिका प्रशंसा गइसकेकी छिन् क्रिजमा, हामीले देख्न सक्छौँ।
दर्शकवृन्द, एनपिएल सिजन 2 सुरु हुन अब जम्मा जम्मी 3 दिन मात्र बाँकी छ। हामी तयारी अवस्थामा छौँ र यति बेला हामी संवाद गरिरहेका छौँ नेपाली क्रिकेट इतिहासका दिग्गज प्लेयर दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ हामीसँग, नेपाली क्रिकेटका बाघ। हामी संवाद गरिरहेका छौँ एनपिएल सिजन 2 लिएर उहाँ कतिको उत्साहित हुनुहुन्छ। स्वागत छ दिपेन्द्रजी।
हस्, thank you.
NPL season 2 मा हामी आयौँ, एकको सफलता पश्चात कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो। अब यो एनपिएल 2मा चाहिँ, सिजन 2मा चाहिँ अब नाइटमा प्र्याक्टिस भई म्याच हुनेवाला छ, सो त्यसको लागि एकदमै एक्साइटेड छु।
एनपिएल सिजन 2 को लागि अब तपाईँ सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्नुहुन्छ, पोहोर फाइनलमा उपविजेता बन्नुभयो, यसपटकको तयारी कस्तो छ?
एकदमै राम्रो भइरहेछ। जे होस् प्र्याक्टिस पनि अब अस्तिदेखि नै हामीले स्टार्ट गरिसकेका थियौँ र काठमाडौँमा भइरहेछ। सो सबै ब्यालेन्स टिम छ र पहिलाको जस्तै हामीले जसरी खेलेका थियौँ र सो अहिले पनि त्यही अनुसारले खेलौँ। जुन तरिकाले प्र्याक्टिस गरिरहेछौँ यो पालि नाइटको लागि, त्यही अनुसारले अब प्र्याक्टिस गरेर फोकस भएर खेलौँ र अभियसली अब योपालि जितेर जानेछौँ भन्ने आशा छ।
अझ क्रिस लिन आउँदै हुनुहुन्छ, दिग्गज बल्लेबाज होइन, स्कट हुनुहुन्छ, हरमित सिंह आउँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूलाई लिएर?
पहिला पनि अब स्कट र हरमितले चाहिँ खेलिसकेको छ र अहिले चाहिँ अब क्रिसलिन आइराख्नु भएको छ, धेरै लिगहरू खेलिसक्नुभयो उहाँले, एकदमै राम्रो ब्याट्सम्यान हुनुहुन्छ। सो अब हाम्रो टिमलाई अब एकदमै फाइदा दिनुहुन्छ भन्ने आशा छ हामीलाई। त्यही नै।
नेपालले तपाईँलाई बाघको उपाधि दिएको छ होइन, सुदूरपश्चिमको त नसामा दिपेन्द्र सिंह ऐरी नेपालकै नसामा हुनुहुन्छ, यद्यपि एनपिएललाई लिएर चाहिँ सुदूरपश्चिमको। उहाँहरूको लागि सन्देश के छ? यसपटक बाघले कसरी गर्जिँदैछ?
त्यही हो, अब जसरी पहिला पनि सपोर्ट गर्नुभएको थियो सबै हामीलाई, हाम्रो टिमलाई, र अझै पनि त्यस्तै गरी नै सपोर्ट गर्नुहोला, ग्राउन्डमा आएर सपोर्ट गर्नुहोला। त्यो ग्राउन्डमा आएर सपोर्ट गर्दाखेरि चाहिँ एकदमै हामी मोटिभेट हुन्छौँ, त्यही अनुसारले सपोर्ट गर्नुहोला र हाम्रो गेम चाहिँ हामी देखाउनेछौँ।
यसपटक हामीले अलिकति हाइटेक गेम पनि हेर्न पाउनेछौँ। तपाईँले अघि जिक्र गरिहाल्नुभयो, नाइट गेमहरू हेर्नुहुन्छ, फ्लड लाइटमा हामीले खेल्छौँ र सँगसँगै हामीले देखिरहेका छौँ हाइटेक टेक्नोलोजीहरू युज भइरहेछ, रोबोट डगहरू प्रयोग भइरहेछन्, तपाईँले ह्यान्डसेक पनि गर्नुभयो, केही संवाद पनि भयो?
राम्रो छ टेक्नोलोजी। अब यस्तो यस्तो गेम जस्तै अब एनपिएल सिजन 2मा चाहिँ यस्तो देख्न पायौँ हामीले, अब नेक्स्ट इयर फेरि अझै अरू केही देख्न पाइन्छ होला। सो त्यही हो, क्रिकेट बढिरहेछ, त्यही नै हो।
अब रातिको गेम होइन, सबभन्दा हामीलाई डर लागेको चाहिँ कहाँ भने सुदूरपश्चिमको फ्यान बेस यस्तो क्रेजी छ होइन, दामी छ। जनकपुर बोल्सको पनि उत्तिकै क्रेजी छन् है, र जुन दिन जनकपुर बोल्स र सुदूरपश्चिमको गेम हुन्छ त्यो दिन त यत्तिकै ब्लास्ट हुन्छ होइन क्रिकेट जगतमा। खास गरेर रातिको समय जब गेमहरू हुन्छन् फ्यान बेसमा केही त्यस्तो क्लासहरू हुने हो कि भन्ने त्यो खेलाडीलाई त्यस्तो चिन्ता पनि हुन्छ, लाग्दो रहेछ, के हुन्छ?
योभन्दा अगाडि चाहिँ अब एकदमै त्यो दुइटै टिमको अब हुन्छ नि दर्शकहरूले फाइट पनि गर्नुभयो, तर त्यस्तो नगरिदिनु होला, किनभने अब हामी त खेलिरहेछौँ नेपालको लागि, नेपालले राम्रो गर्ला, अब सबै कुरा नेपालमा भइरहेछ। एकअर्का अब
मिलेर हेरिदिनुहोस्।
अहिले चाहिँ हामी जस्तै विराटनगर, जनकपुर, सुदूरपश्चिम भनेर अलग अलग छौँ भने यो एनपिएल सकेपछि चाहिँ जस्तै अब केही पनि गेम हुन्छ भनेपछि हामी नेपालबाटै रिप्रेजेन्ट गर्ने हो।
नेपाल।
सो सबैले अब नेपाललाई जति माया गरिदिनु भएको छ, जस्तै फ्यानले एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसै गरी पोजिटिभ रूपले सपोर्ट गरिदिनु होला। जित हार भइहाल्छ यहाँ एनपिएल अब गेमहरूमा आफ्नो सपोर्ट चाहिँ गर्ने त्यो त भइ नै हाल्छ, सपोर्ट गरिदिनु होला सबैलाई।
र अन्तिमतिर पोहोर हामीले जिमिनिसमको जुन प्ले देखेका थियौँ, सुदूरपश्चिमलाई बडो दुखाएको थियो जिमिनिसमले जनकपुर बोल्सबाट। यसपटक उहाँ लगभग नआउने कुरा भइसकेको थियो, तर यद्यपि टर्निङ पोइन्ट आएर उहाँ पोखरा एभेन्जरमा आउँदै हुनुहुन्छ। जिमिनिसमको फेरि कमब्याकलाई लिएर तपाईँले कसरी फिल गर्दै हुनुहुन्छ?
एकदमै राम्रो। अब उहाँ जस्तो प्लेयर हामीले नेपालमा आएर खेलिराख्नु भएको छ, त्यो हामीले धेरै उहाँबाट पनि सिक्न पाउँछ के कसरी खेलिन्छ। अब योभन्दा अगाडि जनकपुरबाट खेल्नुभयो, अहिले अब पोखराबाट आउँदै हुनुहुन्छ सुने, एकदमै राम्रो हो हाम्रो लागि, अब देशको लागि सबै राम्रो।
ओभरअल बाघलाई कोसँग डर लाग्छ? ठ्याक्कै नेपाली क्रिकेटका बाघलाई यदि कसैसँग डर मान्नुहुन्छ भने तपाईँ कोसँग मान्नुहुन्छ?
त्यस्तो डर चाहिँ मानिन्न, किनभने गल्ती काम चाहिँ गरिन्न। गल्ती जस्तै गल्ती गऱ्यो भने चाहिँ डर मानिन्छ, अब त्यही नै हो।
होइन, ग्राउन्डमा हुन्छ नि तपाईँको बेस्ट अपोनेन्ट,
अपोनेन्ट अहिले त सबै राम्रो छ। विराटनगरले पनि राम्रो ल्याउनु भएको छ, चितवनले पनि ब्यालेन्स टिम, अनि लुम्बिनी, कर्णाली सबैको ब्यालेन्स छ। अब ग्राउन्डमा जसले जित्छ त्यही नै हो।
तपाईँ त अलराउन्डिङ हुनु नै हुनुहुन्छ होइन, तर तपाईँले ब्याटिङ गरिरहँदा कोही बलर आयो भने तपाईँको मुटुको पेस अलिकति बढ्ने को छ? त्यस्तो केही छ नाम?
त्यस्तो केही पनि छैन।
कोही पनि छैन, जो आए पनि धमाकेदार।
हजुर हुन्छ, हो, हस्, thank you.
Thank you so much, best wishes. दर्शकबिन, हामीले संवाद गरेका छौँ दिपेन्द्र सिंह ऐरी, नेपाली क्रिकेटका बाघ, टाइगर जे जे भने पनि। दिपेन्द्र सिंह ऐरी यति बेला ट्रफीसँगै उभिनु भएको छ, साथसाथमा ओमोडाको आधिकारिक प्रतिनिधिहरू हुनुहुन्छ। राजधानीमा ट्रफी आइसकेको छ। यही ट्रफीको लागि नोभेम्बर 17बाट डिसेम्बर 13सम्म रिभेलियन्सहरू, खास गरेर एकअर्काको प्रतिस्पर्धी भनौँ, कम्पिटेटरहरू भिड्नेछन् र अन्तिममा जसले सबभन्दा राम्रो उत्कृष्ट पर्फर्मेन्स गर्नेछ उसले पाउनेछ यो काला पत्थर जडित ट्रफी। यो ट्रफी मात्र होइन, नेपालीको शान हो र नेपाली क्रिकेट इतिहासको एउटा यस्तो इतिहास हो जसलाई हामीले चाहेर पनि बिर्सिन सक्दैनौँ। यो माथि राखिएको जुन पत्थर देख्नुहुन्छ यसलाई मगज पत्थर मात्र हामीले सोच्न सक्दैनौँ, भन्न सक्दैनौँ, किनकि यो काला पत्थर हो जुन काला पत्थरबाट ल्याइएको छ। यसलाई जस्ताको त्यस्तै नतरासिकन यसलाई एज it is राखिएको छ, र स्टेटमा राखिएको छ। यसले इतिहास बताइरहेको छ, नेपाली माउन्ट एभरेस्टको इतिहास देखाइरहेको छ, दर्शाइरहेको छ। यो ट्रफीको लागि टिमहरू भिड्नेछन्, 8वटा टिममा प्रतिस्पर्धा हुनेछ र अन्तिममा जो उत्कृष्ट हुनेछ उसले बोक्नेछ यो एनपिएल ट्रफी। हामी हेर्दैछौँ कसले मार्दैछ यसपटक बाजी। फोहोरको च्याम्पियन जनकपुर बोल्सले कसरी आफ्नो च्याम्पियनसिपलाई डिफेन्ड गर्दा र अरू प्रतिस्पर्धीहरू 7जना अरू टिमहरूले कसरी जनकपुर बोल्सको हातबाट यो ट्रफी खोसेर आफ्नो पक्षमा पार्न सक्छ। हेर्दै जाउँ, नोभेम्बर 17बाट हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शक ग्रिन एनपिएल सिजन 2मा टेक्नोलोजी पनि उत्तिकै बढेको छ। खास गरेर यसपटक त सबैभन्दा पहिला हामीले रात्रिकालीन गेम हेर्न पाउनेछौँ। फ्लड लाइटको व्यवस्था छ, धेरैवटा गेम हामीले रात्रिकालीन अवस्थामा हेर्छौँ र त्यो सँगसँगै एउटा अत्याधुनिक टेक्नोलोजी के आएको छ भन्दा यो डग, यो साधारण डग पक्कै पनि होइन, रोबो डग हो र यसको नाम दिइएको छ चङ्खे। हेलो चङ्खे।
Robot dog.
दर्शकवृन्द, नेपाली क्रिकेट इतिहासमा पहिलो पटक रोबोट डगको प्रयोग हुँदैछ। स्क्रिनमा तपाईँले हेर्दै हुनुहुन्छ, रोबोट डग जसले एनपिएल सिजन 2 मा आफ्नो प्रतिभा देखाउनेछ। क्यामेराको माध्यमबाट तपाईँलाई एनपिएल सिजन 2 को रोमाञ्चक गतिविधिलाई प्रदर्शन गर्नेछ। This is for the first time in Nepal cricket history.
Jacko Robot Dog is
Chankhe.
with our robot dog Chankhe and also take photos with the trophy tour.
दर्शकबिन हामीले हेर्न सक्छौँ नेपाली सेलिब्रिटीहरू पनि चङ्खे डग एनपिएल डगसँग फोटो सेसन गरिराख्नु भएको छ उहाँहरूले। ठिक छ, यहाँ त यो पोजिसन है। चङ्खे डगले एनपिएलको ग्राउन्डबाट हामीलाई फरक फरक एङ्गलको क्यामेरा सट दिनेछ। यसले थर्ड एम्पायर र अम्पायरहरूलाई सहज वातावरणमा अम्पायरिङ गर्नुको लागि सहुलियत प्रदान गर्नेछ। उसले बोल्न नसके तापनि ह्यान्डसेक भन्ने गर्दछ। हामी उहाँसँग ह्यान्डसेक पनि गर्न चाहन्छौँ। हेलो चङ्खे, ह्यान्डसेक गर्न सकिन्छ? Handshake, handshake, handshake. So यो खालको टेक्नोलोजी नेपालको इतिहासमा यस्तो टेक्नोलोजी आउनु भनेको हामी सबैको लागि गर्वको कुरा हो। हामीले आइपिएलमा यस्ता खालको टेक्नोलोजी हेर्थ्यौँ, खुसी लाग्थ्यो, ओहो यस्तो पो टेक्नोलोजी हुनुपर्छ भन्ने हुन्थ्यो। तर यसपटक हामीलाई यो चङ्खेले आफ्नो क्यामेराका लेन्सेसहरूबाट फरक फरक एङ्गल देखाउनेछ र यसलाई स्पोन्सर गरेको छ ओमोडा जयकोले। केही आवाजहरू, अरू आवाजहरू सेट भइसकेको छैन, एआई हो, विभिन्न सफ्टवेयर अपलोड गर्नुपर्छ। यद्यपि अहिलेको उसको नेचुरल आवाज, भुक्ने आवाज जुन हुन्छ त्यो चाहिँ छ। र हामी सबैलाई थाहा छ डग आफैमा निकै वफादार जनावर पनि मानिन्छ। यसपटक एनपिएलको वफादार क्यामेरा स्पोर्ट चाहिँ ओमोडाको यो एआई डग चङ्खे हुनेछ। आशा गरौँ डगले हाम्रो जीवनमा वफादारिता गरे जस्तै एनपिएलको ग्राउन्डमा एआई डग चङ्खेको वफादारिता देखिनेछ। हामीले फरक फरक एङ्गलबाट तपाईँलाई एनपिएलका रोमाञ्चक दृश्यहरू देखाउनेछौँ। फेस्टिभल अफ हिमालय सुरु भइसकेको छ। एनपिएल ट्रफी टुर सँगसँगै राजधानीमा एनपिएल सिजन 2 को आगाज भइसकेको छ र नोभेम्बर 17बाट हामीले एनपिएल सिजन 2लाई अफिसियल रूपमा उद्घोष सुचारू भएको हेर्न पाउनेछौँ, साक्षात्कार गर्नेछौँ। यति बेला नेपालकी सेलिब्रिटीहरू सँगसँगै क्रिकेटका सेलिब्रिटी दिपेन्द्र सिंह ऐरी हामीले देखिरहेका छौँ। आर्टिफिसियल पिचमा एनपिएल ट्रफी टुरको आगाज गर्दैछन् र ब्याटिङ र बलिङ चल्दैछ इन्डोर।
स्पिन बलिङ गर्दैछन् यतिखेर र बलिङ भइसकेको छ र बोल्ड हुनबाट चुकेकी छन् प्रशंसा। ल हेरौँ अब अर्को बल के गर्छन् त उनले।
क्रिकेट नेपालीहरूको रगतमा यति बेला बगिरहेको छ र क्रिकेटप्रतिको माया लगाव हामीले आम साधारण व्यक्ति हुन् या सेलिब्रिटी सबैमा उत्तिकै देख्न सक्छौँ। यति बेला स्क्रिनमा देखाइरहेका छौँ नेपालको पहिलो अत्याधुनिक रोबोटद्वारा खेल क्षेत्रलाई देखाउने रोबोट डगको प्रयोग एनपिएल सिजन 2 ले गरिरहेको छ। सम्भवतः नेपालको खेल क्षेत्रमा यो पहिलो ऐतिहासिक कदम पनि हो।
सञ्चारकर्मी वर्षा बस्नेतसँग दिपेन्द्र सिंह ऐरी क्रिकेट खेलिरहेको अवस्थामा हामीले देख्न सक्छौँ यतिखेर। र अब यतिखेर हाम्रो अर्को नायिका प्रशंसा गइसकेकी छिन् क्रिजमा, हामीले देख्न सक्छौँ।
यसपटक हामी एनपिएल सिजन 2 को लागि लगभग तयारी अवस्थामा छौँ। हामी पनि तयार छौँ। सबैले आफआफ्नो टिमलाई सपोर्ट गर्नको लागि तयार भएर बसिराख्नु भएको छ। हामी आफै पनि तयारी अवस्थामा छौँ। तपाईँलाई साक्षात्कार गराउनेछौँ एनपिएल ग्राउन्डबाट, लोकतन्त्र टाइम्सको एक्सक्लुजिभबाट तपाईँलाई हामीले देखाउनेछौँ। र यो बोर्ड तपाईँले देखिराख्नु भएको छ, यहाँको इन्डोर मैदान देखिराख्नु भएको छ। तपाईँलाई हामीले रियल ग्राउन्डमा पनि सम्प्रेषण गर्नेछौँ। त्यहाँका अडियन्सहरूसँग हामीले साक्षात्कार गरेर संवाद गर्नेछौँ, सँगसँगै रिप्रेजेन्टेटिभहरूसँग संवाद गर्नेछौँ। त्यतिन्जेलको लागि लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा र एनपिएल सिजन 2 को लागि हामी सबैलाई बेस्ट विशेष भन्न चाहन्छौँ। Thank you so much.
As we come to a close of this wonderful short event this afternoon, on behalf of Omoda and Jaecoo Nepal and SPG Automobiles, I would like to extend our heartfelt gratitude to each and every one of you for joining us at this NPL Season 2 Trophy unveil. Today has been a truly memorable occasion celebrating our partnership with Nepal Premier League and unveiling the NPL trophy.
And of course, the exciting reveal of AI-powered robot dog, now officially named Chunky. Chunky represents intelligence, innovation, and the dynamic spirit, the same values that Omoda and Jaecoo stand for. As a special note of thanks to our brand ambassador and NPL Season 1 man of the tournament, Mr. Dipendra Singh Airee, and all the members of CAN and NPL Season 2 members for making this event possible. We'd also like to thank our media partners, influencers, and everyone who helped bring this event to life and shared the excitement of Omoda and Jaecoo with the nation. As we look ahead to Season 2 of NPL, we remain committed to supporting sports development, youth engagement, and technology and innovation in Nepal. Thank you once again for your time, your enthusiasm, and your continued support. Let's drive innovation forward together. Thank you and have a great afternoon ahead.
As the driven by partner Nepal Premier League Season 2, Omoda and Jaecoo is proud to stand with the sport that unite millions of hearts across Nepal cricket. This partnership is not just about mobility, it's about movement, passion, and progress. Today we are thrilled to showcase the magnificent NPL trophy right here at Omoda and Jaecoo showroom, a symbol of teamwork, determination, and spirit of the game. And to make this celebration even more memorable, we are introducing some truly special and AI-powered quadruped robot dog, a first of its kind for the league, bringing in a new perspective to sports and technology in Nepal. This robot dog will accompany the NPL journey this season, and its time chosen by fans across the country will be revealed right here today. It's a moment that celebrates not only innovation but also creativity, connections we share with our audience. So get ready for an evening filled with energy, inspiration, and surprises as we celebrate cricket, innovation, and the Omoda and Jaecoo spirit. Once again, welcome everyone, and thank you for being a part of this special day. Thank you.
Bhattarai. Sharda, Group President, Sharda Group, Mr. Dhiren Tamang. Name of the robot dog, I'd like to request Gaurav sir to please come in front. And on Jaecoo robot dog is
Chunky.